नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। राष्ट्रदेव पशुपतिनाथ भगवानको दिव्य कृपा बर्सिरहोस्। आज मिति 2083 साल साउन महिना 4 गते सोमबार, तदनुसार जुलाई महिनाको 20 तारिक सन् 2026, नेपाल सम्बत 1146 दिल्लाथ्व, सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्र नाम संवत्सर, आषाढ शुक्ल पक्षको आज षष्ठी तिथि 7:12 सम्म, त्यसपछि दिनभरि सप्तमी तिथि रहनेछ। हस्ता नक्षत्र, शिवयोग, गरकरण, आनन्दादि योगमा आज वज्र योग परेको छ। सूर्योदय समय बिहान 5:21 रहेको छ भने सूर्यास्त 6:58 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो र सेतो रङको वस्त्र धारण गर्नु अति शुभ मानिन्छ। आज यात्राको लागि भने आज दक्षिणी दिशा अति राम्रो शुभ साइज जुरेको दिन हो। आवश्यक पर्यो भने दुध खाएर पूर्व दिशा पनि यात्रा गर्नु शुभ मानिन्छ। र त्यस्तै आजको दिन हस्ता नक्षत्र भएको नै चारै दिशा यात्रा गर्दा पनि कार्य सिद्धि हुने दिन हो। सर्वाधिक गमने हस्त पुषासो श्रवण हो मृगा। आजको दिन चारै दिशा पनि जान सकिने दिन आज राम्रो दिन रहेको छ, हस्ता नक्षत्रको दिन। सोमबार पनि पवित्र बार आजको दिन अत्यन्त राम्रो दिन हो। आज कुनै पनि चलाए वस्तुहरू, इलेक्ट्रिक सामानहरू किन्नको लागि पनि राम्रो दिन हो। गाडी वाहनहरूको लागि पनि शुभ मानिन्छ आजको दिन। लेनदेनको लागि राम्रो दिन। सोमबार भगवान भोले बाबाको दिन। ओम नमः शिवाय। आज सोमबारको दिन भएको हुनाले आज साउन महिनाको सोमबारलाई विशेष महत्त्वपूर्ण रूपमा मानिन्छ। अझै आधिकारिक रूपमा सोमबार भनेको अझै पक्षले पनि श्रावण लागेको भए अझै राम्रो मानिन्छ। यो हो आषाढ शुक्ल पक्षको सोमबार। योभन्दा अझ अर्को आउने श्रावण महिनाकै पक्षको सोमबारलाई अझै फलदायी शुभ मानिन्छ। तर धेरै जसोले त यो महिनाले साउन महिनाको सोमबार भोले बाबाको दिव्य बार, यसै पनि शिवजीको पूजाको लागि हरेक सोमबार अति शुभ मानिन्छ। अहिले त अझै राम्रो मानिन्छ। ठिक छ, हजुरहरूले श्रद्धाले भोले बाबाको पूजा आराधना गर्नु आजको लागि अत्यन्त उत्तम मानिएको छ। र अब आजको दिन के कस्तो छ यसबारेमा जानकारी। नयाँ कपडा लगाउनको लागि त्यति उपयुक्त दिन मानिँदैन। आज शरीरमा तेल लगाउन राम्रो हो, कपाल काट्न राम्रो दिन। आज भगवानलाई नैवेद्यको रूपमा दुध भोग लगाउनु अति उत्तम शुभ मानिएको दिन हो आजको दिन। वर्तमान समयमा बृहस्पति ग्रह अस्त भएको हुनाले शुभ कार्यहरू, महत्त्वपूर्ण कामहरू गर्नको लागि निषेध गरेको समय चलिरहेको छ। अब आजको दिन विशेष गरेर आज भोले बाबालाई स्मरण गर्ने र धैर्य भएर काम गर्नु शुभ मानिन्छ आजको दिन। अब आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ भने राहुकाललाई जोगाएर गर्नुहोला। आज राहुकाल बिहान 7:06 देखि 8:48 सम्म राहुकाल हुनेछ। राहुकालमा नयाँ काम सुरु नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 5:20 देखि 7:02 सम्म अमृत बेला, 7:03 देखि 8:45 सम्म काल बेला, 8:46 देखि 10:27 सम्म शुभ बेला, 10:28 देखि 12:10 सम्म रोग बेला, 12:11 देखि 1:52 सम्म उद्वेग बेला, 1:53 देखि 3:34 सम्म चर बेला, 3:35 देखि 5:17 सम्म लाभ बेला, 5:18 देखि 6:59 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज म हजुरहरूलाई ज्ञानको कुरामा अब बृहस्पति ग्रहको बारेमा हजुरहरूलाई यहाँ जानकारी लिएर आएको छु। बृहस्पति ग्रहले दिने फल भनेको विद्या दिने, पद प्रतिष्ठा बढाउने, दाम्पत्य जीवनलाई सुमधुर बनाउने र आध्यात्मिक चिन्तनमा मन गहिरिएर जाने, ठुला ठुला पदमा पुर्याउनको लागि बृहस्पति ग्रहले ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। जसको बृहस्पति ग्रह केन्द्रमा छ भने त्यो व्यक्ति अत्यन्त प्रभावशाली हुने, समाजमा ठुलो मान सम्मान पद प्रतिष्ठा बढ्ने हुन्छ। जसको बृहस्पति कमजोर छ, राम्रो ठाउँमा केन्द्रमा छैन, नीच छ भने त्यो व्यक्तिको शैक्षिक क्षेत्रमा त्यति फलदायी हुँदैन, मेहनत धेरै हुने, फल कम लाग्ने, दुःख धेरै हुने, भने जस्तो नहुने हुन्छ। त्यसो हुनाले बृहस्पतिलाई पावरफुल बनाउनको लागि हजुरहरूले यो काम गर्नुभयो भने हजुरको लागि पद प्रतिष्ठा, स्वास्थ्य, दाम्पत्य, सन्तान सुखको लागि पनि राम्रो हुन्छ। अब यो कसरी गर्ने त भन्दा बिहिबार बिहिबारको दिन ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्नुहोस्। यदि कुनै बालबालिकाले पढेका छैनन् भने उनीहरूलाई राम्रो होस् भन्नको लागि गाईको घिउको बत्ती बाल्नुहोस् र प्रत्येक बिहिबार बिहिबार 108 पटक जप गरिदिने गर्नुहोस् यो मन्त्रको, जसले विद्याको लागि निकै राम्रो भूमिका निर्वाह गर्दछ। अब यदि हजुरहरू कहीँ विदेशमा हुनुहुन्छ, कतै अब यो काम बनिसकेपछि चिनी, नुन, हलेदो, चनाको दाल, पहेँलो धान, पहेँलो वस्त्र, पहेँलो फुल, फल, पुस्तक, घोडा दान गर्नु भनिएको छ। यो साङ्गता सफल भइसकेपछि यदि यो काम गर्न भ्याउनु भएन, विदेशमा हुनुहुन्छ, गर्न पाइएन, जप गर्ने अनुकूलता छैन, समस्या छ भने हजुरहरूले यो चोरी अमलामा टोपाज भन्ने एउटा पत्थर पाइन्छ, जसलाई पुष्पराज भनिन्छ। त्यो पुष्पराजको औँठी बनाएर बिहिबारको दिनमा यहाँ धारण गरिदिनु भयो भने पनि त्यो फल यो पुष्पराजले फल दिन्छ। यसको लागि हजुरहरू ज्योतिष्पथ पूजा सामग्रीमा असली ओरिजिनलको लागि सम्पर्क गर्न पनि सक्नुहुनेछ। पुष्पराज रत्न। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि।
मैले आजको दिन तपाईलाई राम्रो साथ दिएको दिन हो। आज तपाईँ उच्च मनोबलका साथमा कार्यक्षेत्रमा अगाडि बढ्नुहोस्। तपाईलाई कसैले रोक्न सक्दैन सफलताबाट। समय राम्रो देखिएको छ। आर्थिक आय आर्जन राम्रो हुने, लाभ पनि तपाईँको लागि राम्रो देखिएको छ। दैनिक ग्रह गोचर अनुकूल हुँदाखेरि उद्योग, व्यापार, व्यवसाय दैनिक गर्दै आएका कामबाट विशेष लाभ मिल्ने खालको समय देखिन्छ र आत्मीयजनको सहयोग, माया प्रेममा पनि आज रमाउने अवसर र आजको दिन तपाईँलाई काम गर्नमा पनि मित्रहरूले पुरा हौसला दिने र आत्मीयजनबाट तपाईँलाई सहयोग मिल्ने राम्रो योग देखिएको छ। आज प्रेममा पनि मिलनको अवसर आउने खालको समय हो। समय आजको दिन तपाईँलाई राम्रो देखिएको छ। गाडी वाहनहरू, उद्योग कल कारखानाबाट पनि विशेष लाभ मिल्ने। आज आफूले गर्दै आएका सम्पूर्ण दैनिक ग्रह गोचरले तपाईँलाई पूर्ण साथ दिएको छ। आजको दिन तपाईँको लागि केही न केही उपलब्धि हासिल गर्ने शक्ति, साहस र पराक्रममा वृद्धि हुने खालको समय हो। परीक्षा प्रतियोगितामा पनि तपाईँलाई आज पूर्ण सफलता मिल्नेछ। हरेक क्षेत्र तपाईँको लागि अति उत्तम देखिएको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। दैनिक ग्रह गोचरले तपाईँलाई आज राम्रो साथ दिएको छ। माताको कृपा, लक्ष्मी माताको कृपा, आमा बुवाको आशीर्वाद तपाईँलाई आज दिव्य बर्सिएको अति सुन्दर दिव्य दिन आज तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम विद्यायै नमः, शुभ देवता लक्ष्मी माता, शुभ अङ्क 8, सफलताको सूत्र। यदि बिहान उठेर मेरो भविष्य राम्रो हुनेछ भन्ने सोच्नुहोस्, त्यसपछि काममा अडिग भएर अगाडि बढ्नुभयो भने तपाईँको भविष्य उज्जवल हुन्छ।
वृष राशि।
कुनै कुनै काममा अलिकति नियममा व्यवस्था गर्दाखेरि तपाईँले वास्ता नगर्दाखेरि काममा अलि ढिला सुस्तीको योग बनेको छ र पनि तपाईँ फुर्तिलो भएर चङ्गा भएर मेहनत गर्नुभयो भने तपाईँले राम्रो हात पनि पार्न सक्नुहुनेछ। राम्रा कामहरू पनि तपाईँको हात पर्ने देखिएको छ। समयलाई अलिकति सदुपयोग गर्दै अगाडि बढ्नुहोला। तपाईँ सजग भएर काम गर्नुहोला। कुनै काम पनि काममा हेलचक्राइ नगरिकन चङ्गा, फुर्ती, उत्साह, उमङ्गका साथमा तपाईँ लाग्नुभयो भने आजको दिनले तपाईँलाई पूर्ण साथ दिने खालको समय छ। समय धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आजको लागि देश विदेशको लागि पनि राम्रो छ।
शैक्षिक क्षेत्रको लागि पनि राम्रो दिन हो। आजको दिन तपाईँले गरेर मैले गर्छु भनेर तपाईँ आत्मबल बढाएर काम गर्नुभयो भने त्यो काम तपाईँको सफल हुन्छ। अलिकति हेलचेक्राइ गर्नुभयो भने मात्रै त्यो काम बिग्रिने हो। आज ठुला बडाले पनि तपाईँको सहयोग गर्नेछन्। तपाईँको जीवनशैलीलाई केही परिवर्तन गर्ने खालको समय देखिन्छ। तर समयलाई भने तपाईँले चिनेर एकदमै अगाडि बढ्नुहोस्। दिगो फाइदा पनि हुनेछ। कुनै कुनै काममा गरिएका कामको राम्रो मूल्याङ्कन गर्दै अगाडि बढ्नु, राम्रोसँग चिन्तन मनन गर्दै अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। भौतिक सुख सुविधाहरू पनि बढेर आउला। समग्रमा आजको दिन तपाईँको लागि मङ्गलमय शुभ दिन छ। ध्यान दिएर काम गर्नु अझै राम्रो हुनेछ। आजको लागि अझ दिव्य होस् भन्नको लागि शुभ मन्त्र जय मुक्तिनाथ, शुभ देवता मुक्तिनाथ, शुभ अङ्क 5, सफलताको सूत्र। अरूले जे जे भन्छन् त्यसैको पछि नभाग्नुहोस्, आफ्नै बुद्धिले काम गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आजको दिन तपाईँको लागि सोध्दै नसोचेको ठाउँमा अलिकति झैँ झमेला आउन बेर नलाग्ने खालको समय देखिन्छ। आजको दिन तपाईँले राम्रै गर्दा गर्दै पनि तपाईँले राम्रो गरेको नदेखिने खालको ग्रह देखिन्छ। आज तपाईँले राम्रो गरेको काम पनि पर्दा लागेर छेकिन सक्ने, अरूले नराम्रो गरे पनि त्यो राम्रो हुने त्यस्तो दिन हो। आजको दिन तपाईँले राम्रै गरे पनि त्यो अरू मान्छेलाई नपच्ने खालको समय छ। तर पनि समय भनेको यस्तै हो, कहिले कहिले सानोतिनो कुरामा राम्रै कुरामा अनि विवाद आउने, कहिले नराम्रो कुरामा पनि सफल भएर जाने हुन्छ। समय त्यति राम्रो छैन। नयाँ काम कतै सुरु नगर्नुहोला, गरेका काम राम्रोसँग गर्नुहोला, ध्यान दिएर काम गर्नुहोला। आजको दिन तपाईँको लागि थिर सम्पत्ति, अचल सम्पत्ति पनि हिनामिना हुन सक्छ। आज नयाँ कारोबारमा हात नहाल्नुहोस्, गरेका काम राम्रोसँग गर्दै रहनुहोला। नयाँ काम आज शुभारम्भ गर्नुको लागि तपाईँको दिन आज अशुभ देखिएको छ। सावधानी भएर काम गर्नुहोस्। तपाईँलाई हरेक क्षेत्रमा केही न केही अडचन बाधा पर्न सक्ने हुनाले सतर्कतापूर्वक गरेका काम मात्रै तपाईँको सफल हुनेछन्। मन चञ्चल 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 हुने खालको हुनाले आज धैर्य भएर काम गर्नु तपाईँको लागि शुभ हुनेछ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम भैरवाय नमः। शुभ देवता भैरव, शुभ अङ्क तपाईँको आज 4। आजको लागि सफलताको सूत्र काल भैरवलाई सम्झेर काम गर्ने गर्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
कर्कट राशि।
आजको दिन तपाईँको लागि अति राम्रा ग्रहहरू चलेका छन्। तपाईँले मेहनत गर्दा सजिलै आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले गरेको कामको राम्रो उचित मूल्याङ्कन हुने दिन हो आजको दिन। प्रतीक्षा गरिएका काम बन्दै जानेछन्। आजको दिनलाई धेरै राम्रो तरक्की, उन्नति, प्रगति हुँदै जाने खालको दैनिक ग्रह गोचरहरू देखिएका छन्। आत्मीयजनसँग भेटघाट हुने योग पनि बनिरहेको छ। काम गर्नमा हौसला, महत्त्वपूर्ण कार्यमा सफलता प्राप्त हुँदै जाने दिन हो। आर्थिक काम कारोबारबाट पर्याप्त लाभ मिल्दै जाला। दैनिक कामकाजहरू सहजै सम्पन्न हुनेछन्। शुभ समाचारले गर्दा तपाईँको मन प्रसन्न हुने खालको समय देखिन्छ। मान सम्मान र सामाजिक प्रतिष्ठामा पनि वृद्धि होला। काम गर्नमा उत्साह र उमङ्ग थपिएर आउने दिन हो आज। चारैतिरबाट आजको दिन तपाईँको लागि खुसियालीपूर्ण दिव्य दिन आज देखिएको छ। र आजको दिन तपाईँको मङ्गल ग्रह अति राम्रो भएको हुनाले तपाईँलाई भाग्यले आज पूर्ण साथ दिँदै जाने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने, सोची आँटेका कामहरू पुरा हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। चारैतिरबाट राम्रै राम्रा सुखद कामहरू बन्ने, राम्रा अवसरले साथ दिने यहाँको दिन आज उल्लेख्य र राम्रो भनी जस्तो दिन देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको आज 5। सफलताको सूत्र। राम्रो सङ्गतले तपाईँलाई सफलताको उचाइतिर लैजान्छ।
सिंह राशि।
आजको दिन तपाईँको लागि अति दिव्य दिन देखिएको छ। भाग्यले आज तपाईँलाई पूर्ण साथ दिने आजको दिन हो। ग्रहहरू समग्रमा आज राम्रै ठाउँमा बसेका हुनाले आजको दिन तपाईँको लागि विद्या, बुद्धि, पराक्रम बढ्ने दिन देखिएको छ। बुध ग्रह राम्रो भएको हुनाले पठन पाठनमा रुचि जाग्ने दिन हो आज।
बृहस्पति ग्रहले गर्दा समाजमा इज्जत थपिएर आउने, धार्मिक कार्यमा रुचि जाग्ने दिन देखिन्छ। मङ्गल ग्रहले आज काम गर्नमा केही न केही तरक्की, उन्नति, प्रगति गराउने खालको मङ्गल ग्रह तपाईँको आज अनुकूल देखिरहेको छ। त्यस्तै शुक्र ग्रहले गर्दाखेरि माया प्रेममा पनि आज तपाईँ एकदम अगाडि पुग्ने, माया प्रेममा अझ कसिलो बन्धनमा बाँधिने खालको समय देखिएको छ भने आज मुखमा सरस्वतीले वास गरेको दिन हो र आज हातमा लक्ष्मीले वास गरेकी छिन् र तपाईँको आज अति राम्रो दिन हो। मनस्तो समद्वितीय के आज मनमा शान्ति प्राप्ति हुने अत्यन्त दिव्य मङ्गलमय शुभ दिन देखिएको छ। धन आर्जन पनि आज राम्रै हुने खालको समय देखिन्छ। गरेका काममा सफलता मिल्दै जाने, सुखद अवसर मिलेर आउने, व्यापार व्यवसायको काम पनि तपाईँको लागि फलदायी देखिएको छ। देश विदेशमा रहनुहुने सम्पूर्ण आफन्त इष्टमित्रको शुभ चिन्तनले तपाईँको दिन आज दिव्य सुन्दर मङ्गलमय दिन देखिएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र ओम नमः चण्डिकायै। आज शुभ देव देवता चण्डिका माता। आज शुभ अङ्क 8। सफलताको लागि आज सूत्र, यो काम म जसरी पनि गर्छु भनेर अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। हरेक कार्यमा तपाईँलाई अनुकूल वातावरण बनेर आउने, आज तपाईँले धैर्य र पराक्रमले गर्दा आँटेका कार्यमा पूर्ण सफलता हुने खालको समय देखिन्छ। तपाईँले गर्दै आएका कार्यक्षेत्रमा पनि तपाईँलाई आज राम्रो तरक्की उन्नति हुने योग बनिरहेको छ। र जस्तै तपाईँले आज कुनै पनि कार्यमा तपाईँले हात हाल्नुभयो भने तपाईँले छोएका काम सफल हुने, तपाईँले टिकेको काम सफल हुने, नोकरीमा पदोन्नतिको योग बनिरहेको छ भने प्रेम सम्बन्धको दृष्टिले पनि आजको दिन तपाईँको लागि निकै फलदायी देखिन्छ। शिक्षा सम्बन्धी पनि तपाईँलाई राम्रो योग बनिरहेको छ। आफन्तहरूसँग आज भेटघाटको राम्रो अवसर जुटिरहेको छ भने स्वास्थ्य पनि आज तपाईँको राम्रो देखिन्छ। आत्मविश्वासका साथमा गरेका काम तपाईँको लागि आज पूर्ण फलदायी हुने राम्रो दिन आज तपाईँको रहेको छ। आजको दिन तपाईँको लागि फलदायी अत्यन्त राम्रो भएको हुनाले आज कुनै पनि काम गर्दा हनुमानजीलाई पनि विशेष स्मरण गर्दै अगाडि बढ्नुभयो भने अझै राम्रो हुने खालको समय देखिएको छ। दैनिक ग्रह गोचर राम्रो भएको हुनाले आज तपाईँका हरेक कार्यमा राम्रो फड्को मार्ने, सफलता मिल्ने, राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुने अत्यन्त दिव्य दिन यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम वामनाय नमः। शुभ देवता भगवान वामनावतार भगवान। शुभ अङ्क तपाईँको आज 1। आज तपाईँलाई सफलताको सूत्र, आलस्य नै शत्रु हो, यसलाई फालिदिनुहोस् र आफ्नो काममा लागिराख्नुभयो भने अवश्य तपाईँ सफल हुनुहुनेछ।
तुला राशि।
आज तपाईँले आर्थिक काम कारोबारमा पैसाको लागि भने विशेष सावधानी अपनाउनु पर्ने खालको समय देखिएको छ। घर परिवारमा पनि सानोतिनो कुरो नमिल्ने र समस्या आउने खालको देखिरहेको छ। आज कुनै पनि निर्णय गर्दा सोच विचार पुर्याएर काम गर्नुहोला। ऋण सापटी आजको लागि लिनु दिनु दुवै अशुभ मानिएको छ। आज खर्चिलो झन्झटिलो आफन्तजनसँग अलिकति मनमुटाव पनि हुन सक्ने खालको ग्रह देखिएको छ। आजका ग्रहले तपाईँलाई अलिकति त्यति सन्तोष लिएर आएको चाहिँ छैन, तर तपाईँ कडा मेहनत र परिश्रम र लगनशीलता गर्नुभयो भने लगनशीलताले चाहिँ तपाईँलाई अलग बनाउन सक्छ, तपाईँलाई अलिकति शान्ति दिन सक्छ। र आजको लागि ग्रह गोचरले गर्दा दाम्पत्य जीवनमा, घर परिवारमा, माया प्रेममा पनि आजको दिन धोकाको योग, अलिकति मन चञ्चल हुने योग आज ग्रहले देखाएको छ। सावधानीपूर्वक काम गर्नुहोला, हरेक क्षेत्रमा ध्यान दिनुहोला। यात्रामा होस् अथवा खानपानमा होस्, स्वास्थ्यको लागि होस्, हरेक क्षेत्र तपाईँको लागि विचार पुर्याउनै पर्ने खालको समय आज तपाईँको देखिएको छ। आजको लागि नै ग्रह गोचरले गर्दाखेरि अलिकति मन चञ्चल चञ्चल पनि भइरहने, जसलाई विश्वास गर्यो त्यसैले खुट्टा तान्न पनि बेर नलाग्ने खालको समय देखिरहेको छ। झन्झटिलो दिन हो। आजका ग्रह गोचर त्यति राम्रा छैनन्, तर तपाईँ सजग, सहज भएर, सजिलो भएर, मिठो बोलेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम धृति लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 2। सफलताको सूत्र, आफ्नो लक्ष्य कहिल्यै नभुल्नुहोस्, तपाईँ एक दिन अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
आज नयाँ नयाँ काम बन्ने खालको समय चलिरहेको छ। आजको दिन तपाईँको लागि सबै व्यक्ति तपाईँप्रति नतमस्तक हुनेछन्, प्रभावित हुनेछन्। आजको दिन तपाईँको लागि समाजमा बाहिरी व्यक्तिबाट तपाईँलाई निकै आदर, मान, सम्मान, सहयोग मिल्ने खालको समय छ।
रोकिएका कामहरू पनि आज सफल हुनेछन्। गरेका हरेक प्रयासहरू तपाईको लागि आज सार्थक हुनेछन् भने उत्साह र उमङ्ग बढाउने खालको ग्रह गोचर देखिएको छ। चन्द्रमा राम्रो भएको हुनाले आज तपाईको मनोबल राम्रो रहने, सबै व्यक्ति तपाईको व्यवहारबाट सन्तुष्ट भएर जाने खालको समय देखिन्छ भने आजको दिन तपाईलाई जागिरमा उच्च सफलता हासिल हुने खालको समय चलिएको छ। राजनीतिक क्षेत्रमा पनि तपाईको वर्चस्व आज एकदमै राम्रो बढेर आउने देखिरहेको छ भने महत्त्वपूर्ण काम बन्ने, दिगो लाभ हुने खालको समय चलिरहेको छ। आज थिर सम्पत्ति आजको लागि राम्रो समय देखिएको छ। अचल सम्पत्ति मिल्ने र चल सम्पत्ति पनि मिल्ने, अचल पनि मिल्ने। त्यस्तै आजको दिन तपाईको लागि गरगहना, कपडाहरू, राम्रा राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। मन खुसियाली पूर्ण र दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको रहनेछ। आजको लागि शुभ मन्त्र ओम पद्मप्रियायै नमः। शुभ देवता लक्ष्मी, शुभ अङ्क 8, सफलताको सूत्र। जीवनमा अघि बढ्न सधैँ आफैले मेहनत गर्नु, अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
अति उत्तम चलिरहेको छ। आज दशौं स्थानको चन्द्रमाले गर्दा तपाईलाई आज निकै खुसियाली लिएर आएको छ। सुखम बान्धवेभ्यः अर्थात् तपाईका आफन्त इष्टमित्रहरूबाट तपाईलाई पूर्ण सुख प्राप्ति हुने, सबैलाई तपाईले सम्मान पनि गर्ने आजको दिन। आज ठुला बडालाई आदर सत्कार गर्ने, सानालाई माया प्रेम गर्ने आजको दिन तपाईको राम्रो चलिरहेको छ र काम पनि आज तपाईका राम्रा राम्रा हुनेछन्। आज तपाईको हातबाट केही महत्त्वपूर्ण काम बन्नेछ। तपाईको मनोबल पनि उच्च हुनेछ। कार्यक्षेत्र पनि फराकिलो भएर जाला। गरेका काम पनि सफल हुने। आज भौतिक सुख सुविधाहरू पनि त्यस्तै राम्रो मिल्नेछ भने आजको दिन तपाईले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय चलिरहेको छ। समय अत्यन्त उज्जवल र राम्रो दिव्य देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलताको योग आज ग्रहले देखाएको छ। आज मङ्गल ग्रह राम्रो भएको हुनाले तपाईको पराक्रम बढेर जानेका साथै काममा सफलता मिल्नेछ। आज बुध ग्रहले गर्दा छिमेकी, दाजुभाइ, इष्टमित्र, साथीभाइहरूसम्म पनि तपाईलाई भावनात्मक सहयोग मिल्ने खालको समय देखिन्छ। शुक्र ग्रहको राम्रो प्रभावले माया प्रेममा आज नजिक हुने खालको समय चलिरहेको छ र त्यस्तै साथीभाइहरूले पनि तपाईलाई केही उपहार दिने, पुरस्कार दिने खालको समय चलेको छ। धन आर्जन पनि राम्रै रहनेछ भने आजको दिन तपाईको लागि अत्यन्त राम्रो, सुन्दर, मङ्गलमय शुभ दिन तपाईको देखिन्छ। आजको लागि शुभ मन्त्र श्रीयै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 1, सफलताको सूत्र। जस्तो सुकै बाधा आए पनि हिम्मतका साथ अगाडि बढ्दै जानुहोस्, अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
समय राम्रो चलिरहेको छ आज तपाईको। आज तपाईका दैनिक ग्रह गोचरहरू राम्रा देखिएका छन्, जसकारणले तपाईको राशिबाट आज चन्द्रमाको प्रभाव अति राम्रो उज्जवल देखिएको छ, जसकारणले तपाईको मनोबल पनि उच्च होला। राम्रा भावना, राम्रो विचार, राम्रो चिन्तनले आजको दिन तपाईको लागि राम्रो हुने देखिएको छ। विरोधी तत्त्वहरू कमजोर भएर पछाडि हट्दै जानेछन्। कुनै पनि झैझमेलामा तपाईको जित हुने योग देखिएको छ। आजको दिन तपाईको लागि भने यस्ता राम्रा ग्रहहरू चलेका छन्। मङ्गल ग्रहको राम्रो प्रभावले गर्दा तपाईलाई उच्च विचार र आत्मबल दृढ भएर आउने, आँटेका काम गरेरै छोड्छु भनेर हिम्मत बढ्ने खालको समय तपाईको देखिन्छ। आजको दिन तपाईले गरेका कामबाट राम्रै राम्रो फड्को मार्दै अगाडि बढ्ने, राजनैतिक क्षेत्रमा पनि तपाईको लागि भने यस्तो उपलब्धि हासिल हुने खालको दिन देखिएको छ। आफूले गरेका आँटेका गर्दै आएका काम पनि तपाईको लागि राम्रो हुने, आर्थिक उन्नति पनि राम्रो भएर जाने देखिएको छ। घर परिवारमा माया प्रेममा पनि आज तपाईको दिन राम्रो देखिएको छ। चौतर्फी उन्नति, प्रगति हुने, सफलताको योग आज ग्रहले तपाईलाई जुटाइरहेको छ। राम्रै राम्रा अवसर आज तपाईको लागि देखिएको छ। भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। मातापिताको आशीर्वादले तपाईका राम्रा कामहरू बन्ने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गोदा देव्यै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क तपाईको 7। आज सफलताको सूत्र, सही बाटो हिँड्नुहोस्, एक दिन तपाई अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
दिन तपाईको लागि सामान्य रूपमा ग्रहहरू गुज्रिएका छन्। आज राहु ग्रह र मङ्गल ग्रह बिग्रिएको अवस्थाले गर्दा कसैसँग व्यर्थमा वाद विवाद पनि हुन सक्ने देखिएको छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि मनमुटाव आउने खालको समय गुज्रिरहेको छ। आजका दिन ग्रह गोचरले गर्दा मङ्गल ग्रहले धन अधिक मात्रामा खर्च हुने खालको देखिन्छ। अरूलाई राम्रो गर्दै जाँदा आफूले अबजस बेहोर्नु पर्ने पनि ग्रह देखिन्छ। कसैको पनि आज विश्वास गरिहाल्नु त्यति राम्रो छैन। आजको दिन घुमघाम र मनोरञ्जनका क्रममा पनि कतै कतै निराशा आउन सक्ने खर्चिलो, झन्झटिलो, अप्ठ्यारो ग्रह देखिएका छन्। आज प्रशासनिक कार्यमा पनि झैझमेलाको योग हुने हुनाले आजको दिन सावधानीपूर्वक काम गर्नुहोस्। महत्त्वपूर्ण कुनै काम गर्नु छ भने आज हात नहाल्नुहोस्, आज सावधानी भएर काम गर्नुहोस्। कुनै पनि काममा आज वाद विवादबाट टाढै रहनुहोस् र आफ्नो आफ्नो लागि आफैले मेहनत र कडा परिश्रम गर्दै अगाडि बढ्नुहोस्। मनलाई फ्रेस राख्नुहोस्, धैर्यता अपनाउनुहोस्। कसैको लही लहीमा नलागिकन परिश्रम गर्दा आजको दिन तपाईँको राम्रो हुने देखिएको छ। आजको दिनलाई अझै उत्तम होस्, राम्रो होस्, मङ्गल होस् भन्नको निमित्त आजको लागि शुभ मन्त्र ओम विष्णवे नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 5, सफलताको सूत्र। आफ्नो मेहनतमा अडिग रहनुभयो भने तपाईँ एक दिन अवश्यै सफल हुनुहुनेछ।
मीन राशि।
समयले तपाईँलाई राम्रो साथ दिइरहेको ग्रह गोचर देखिरहेका छन्। आजको दिन तपाईँको लागि भने यस्तो राम्रा ग्रहहरू चलिरहेका छन्। आज रमाइलो गर्ने खालको दिन हो। आज तपाईँलाई आज सुख समृद्धि बढेर आउला। घर परिवारमा आज केही न केही शुभ कामहरू हुने योग देखिरहेको छ। आजका ग्रह गोचरले तपाईँलाई केही न केही राम्रा आफन्तहरूसँग भेटघाट गराउने, साथीभाइहरूसँग मिलाउने र जस्तो काम गर्नुभएको छ त्यो काममा तपाईँलाई पूर्ण सफल बनाउने, आज वस्त्र, गरगहना, भूमि, वाहनको योग, त्यस्तै प्रेमिकाको मिलनको योग र दाम्पत्य जीवनमा पनि खुसियालीको योग, आज राम्रै राम्रा कामहरू बन्दा आफैलाई खुसियाली छाउने खालको दिन छ। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य दिन हो, राम्रो दिन देखिएको छ। रोकिएका काम पुरा हुने, नयाँ काम शुभारम्भ हुने खालको समय देखिएको छ। समग्रमा आजको दिन तपाईँको लागि भने यस्तो सुख शान्ति समृद्धि मिल्ने खालको समय छ। समयले साथ दिएको हुनाले आजको दिन तपाईँले टेकेका पाइला पाइलामा सफलता निहित भएको दिन हो, दिव्य दिन छ। आजको दिन तपाईँले माया प्रेममा रमाउने खालको दिन छ। रोमान्टिक दिन, खुसियालीपूर्ण दिन, दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र रहेको छ श्री रामाय नमः। शुभ देवता राम भगवान, शुभ अङ्क तपाईँको 3, सफलताको सूत्र। कुनै पनि काममा सिरियस भएर नगर्नुहोस्। काम गर्दा फ्रेस भएर एकदम आनन्द भएर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 5 गते मङ्गलबारको दिन भोलि सप्तमी तिथि रहन गएको छ। भोलि सप्तमी तिथि बिहान 7:15 सम्म रहनेछ र भद्रा 7:15 देखि बेलुका 7:27 सम्म रहनेछ। भोलि सूर्य पूजा देवपाटनमा गङ्गामाई रथयात्राको र भोलि द्विपुष्कर योग 7:15 सम्म रहनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु उनै राष्ट्रदेव पशुपतिनाथको वन्दना गर्दै। ॐ कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।